बोल्नलाई फ्रिडम छ, लेखेकै आधारमा कसैमाथि पनि प्रतिशोध साध्न पाइँदैन। यो व्यवस्थाले त्यो छुट दिँदैन, रविजीहरूलाई त्यो छुट छैन। उहाँको विषयमा हात हाल्नै नहुने, उहाँको विषयमा प्रश्नै गर्न नहुने, उहाँको नामै लिनु नहुने, रविजी जेल जानै नहुने हो र होइन? हिजो अस्ति नेकपा एमालेको उपप्रधानमन्त्री भएको मान्छे त अहिले जेलमै छ नि त। होम मिनिस्टरले त्यो आरोप लगाउँदाखेरि उहाँलाई सूचना थाहा भएरै त लगाएको होला। त्यसैले उहाँले सूचना कि प्रुफ गर्नुपर्छ र गगन थापालाई राष्ट्रद्रोहीको करार गर्नै पर्छ। एमालेको रगत बग्नु स्वाभाविकै हो, तर त्यो पोजिसनमा बसेपछि उहाँले म एमाले भन्नु भएन, काङ्ग्रेस भन्नु भएन, तर उहाँले त एमालेकै कार्यकर्ता भएर काम गर्नुभयो। त्यहाँ आम नागरिक चाहिँ फटा हुन्, ती चाहिँ झुट्टा हुन्, जसले निवेदन हाले ती सबै झुट्टा हुन्, ती सबै फटा हुन् र हाम्रो रवि लामिछाने मात्रै ठिक हो भनेर जसरी हिँडिरहेको छ त्यसले त उनीहरूलाई एउटा सबक त दिन्छ र त्यो गलत बाटोमा साथीहरू हुनुहुन्छ अहिले। कहिले उद्योगी व्यापारीहरूलाई आतङ्कित पार्ने, कहिले मिडिया हाउसलाई आतङ्कित पार्ने। संसद भने जनताका सबै समस्याहरू उठ्ने ठाउँ हो त्यो। त्यहाँ जसुकैको विषयमा पनि बोल्न पाइन्छ। आतङ्कित पारेर उनलाई समाउने काम हो। यो मिडियालाई आतङ्क पार्न खोजेको हो, मुख थुन्न खोजेको हो। र मलाई एउटा राम्रोसँग थाहा छ, नेपालको मिडिया कसैलाई थुन्न खोज्दैमा र सरकारबाट आतङ्कित भएको जस्तो मैले बुझेको छैन। कोही साथीले त पाठ पढाउन मात्रै जान्नुभयो होला, त्यहाँ पाठ गरेर होइन डाक्टरेट गरेका साथीहरू पनि त्यो पार्टीमा हुनुहुन्छ, पढेर आएका थेसिस, ठुला ठुला थेसिस लेखेर आएका साथी पनि त्यहाँ हुनुहुन्छ। उहाँहरूले त विश्लेषण गर्नुहुन्छ नि त, काङ्ग्रेस र एमाले बोक्दाखेरि पार्टीहरूको हकिकत के हुँदो रहेछ भनेर। हामीले अहिले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। यहाँ कसैको विषयमा नि कुरा गर्न पाइन्छ, लेख्न पाइन्छ, बोल्न पाइन्छ, जनताको बिचमा जान पाइन्छ। जनताले पत्याउने, कसलाई पत्याउँछन् कसलाई पत्याउँदैन, त्यो जनताको कुरा हो। प्रधानमन्त्रीले उथलपुथल गर्छु भन्ने के भन्ने र पटक पटक यो विश्वासको मत लिनुले तपाईँको यो सरकार, पुष्पकमल दाहालजीको सरकार देशमा स्थायित्व ल्याउनलाई कामयाब छैन, यो सफल सरकार होइन भन्ने कुरो प्रमाणित गर्छ। व्यक्तिले ठगी गरेछ भनेको ग्रुपमै हाल्ने त राष्ट्रिय स्वतन्त्र पार्टीका सबै कार्यकर्ता जेल हाल्ने त होइन होला नि त, सबैको छानबिन गर्ने होइन होला नि त। राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षको विषयमा कुरो उठ्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षको कुरो हुन्छ। गिरिबन्धु टी स्टेटमा कुरा उठेको छ, एमालेको अध्यक्षमा छानबिन हुने हो। अब सभामुख पनि कसैको निर्देशनमा, अमुक व्यक्तिको निर्देशनमा उहाँ चल्ने, सभामुख चल्ने, अनि सरकार त्यसै किसिमले धम्क्याउँदै हिँड्ने, यो किसिमले त संसदीय पद्धतिको चिरहरण भएको पो स्थिति छ त अहिले त। जनताले पाठ पढाउँछन्, रविजीहरूलाई त अहिले इलामका जनताले त पाठ पढाए नि, पाठै पढ्नु सिक्ने हो भने त्यहाँबाट पनि उहाँले पनि सिक्नु पर्यो। संसदलाई बन्धक बनाइरहनु भएको छ, संसदलाई काम गर्न नदिने र संसदप्रति आम जनताको वितृष्णा जसरी जगाइरहनु भएको छ, उहाँहरू संसद विरोधी पार्टीको रूपमा परिचित भइरहनु भएको छ। नेपाली काङ्ग्रेसका प्रश्न उठ्ने बित्तिकै राजीनामा दिने मान्छेहरू छन् त। पटक पटक गृहमन्त्री भएको मान्छे हिजो अस्ति मात्रै बेलमा छुट्नु भएको छ। हरेक मान्छेको विषयमा क्वेसन उठाउने ठाउँ भनेकै संसद हो, त्यहाँ त सबै समस्या उठ्नु पर्यो नि। प्रश्न उठ्ने बित्तिकै त्यो चाहिँ बन्द गर्ने होइन, बोल्न नदिने, त्यो भन्ने त प्रश्नै रहेन। यो त गलत हो। केपीजीको निर्देशनमा सभामुख चलिसकेपछि त सभामुखको गरिमा त रहेन नि त। उहाँले कति पढ्नु भएको छ, कसरी कति पाठ पढाउने योग्यता राख्नुहुन्छ त्यो चाहिँ उहाँलाई नै थाहा होला। तर राजनीतिमा चाहिँ कसैले कसैलाई पाठ पढाउने होइन, पाठ पढाउने त जनता छँदैछन् नि। धन्यवाद।
कस्तो चलिरहेछ अहिलेको राजनीतिक माहौललाई यहाँले कसरी हेरिराख्नु भएको छ? के भइरहेछ राजनीतिक उथलपुथल कस्तो छ?
एकदमै देश गलत दिशामा जान खोजे जस्तो भान भइरहेछ मलाई चाहिँ। समस्या के हो भने स्थिर किसिमले जुन माहौल बन्नु पर्थ्यो, यो चाहिँ अलि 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 स्थिरतातर्फ नगएको होइन, एउटा तनावतिर देश अगाडि गएको जस्तो लागिराखेको छ। केही कहिले उद्योगी व्यापारीहरूलाई आतङ्कित पार्ने, कहिले मिडिया हाउसलाई आतङ्कित पार्ने, त्यो किसिमले जुन अवस्था अगाडि बढेको छ, संसदबाट प्रधानमन्त्रीले थर्काउने होइन, सत्तामा बसेका साथीहरूले रिभेन्ज लिन खोज्ने, बदलाको भावनाबाट राजनीति गर्न खोज्नु हो भने त यसले अवश्य पनि एउटा तनाव त समाजमा सिर्जना हुन्छ नै।
जस्तो संसदमा भइराखेको त्यो गतिरोधहरू, त्यो विरोधहरू, प्रतिपक्षीले विरोध गरिराख्दाखेरि पनि गएर त्यहाँ गएर बोलिराख्नु भएको छ, सांसदज्यूहरूले आफ्नो भनाइहरू राखिराख्नु भएको छ। यो चाहिँ अलिकति न्यायपूर्ण भएन, यो अहिलेसम्म नभएको कुरा भयो भन्ने विपक्षी दलका नेताहरूको भनाइ छ। यसलाई चाहिँ तपाईँले कसरी लेख्नु भएको छ?
एकदमै गलत हो। संसद भने जनताका सबै समस्याहरू उठ्ने ठाउँ हो त्यो। त्यहाँ जसुकैको विषयमा पनि बोल्न पाइन्छ। पहिला पञ्चायती व्यवस्था हुँदाखेरि राजाको विषयमा बोल्न पाइँदैन थियो, त्यसैले त्यो रबर स्ट्याम्प संसद हामीलाई चाहिएन भनेर हामीले व्यवस्था परिवर्तन गऱ्यौँ। अहिले प्रधानमन्त्रीको विषयमा पनि क्वेसन गर्न पाइन्छ, राष्ट्रपतिको विषयमा क्वेसन गर्न पाइन्छ र न्यायाधीशहरूको विषयमा पनि त्यहाँ क्वेसन उठ्न पाउँछ। त्यसैले हरेक मान्छेको विषयमा क्वेसन उठाउने ठाउँ भनेकै संसद हो।
संसदवादमा जो हामी चलिरहेका छौँ र आजको हाम्रो व्यवस्था नै बहुदलीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रजातन्त्र भएको देश हो। यो बहुदलीय प्रतिस्पर्धात्मक डेमोक्रेसीमा छौँ हामी। यस्तोमा चाहिँ संसद नै हो जनताको सबै समस्याको थलो, समाधान गर्ने थलो। त्यहाँ त सबै समस्या उठ्नु पर्यो नि। प्रश्न उठ्ने बित्तिकै त्यो चाहिँ बन्द गर्ने होइन, बोल्न नदिने, त्यो भन्ने त प्रश्नै रहेन। यो त गलत हो। संसदीय अभ्यासमा यस्ता कुराहरू हुनु हुँदैन।
सभामुख पार्टीगत हुनुभयो भन्ने धारणा छ।
त्यो पनि ठुलो कुरो होइन। पार्टीगत हुने कुरो चाहिँ पार्टीकै सांसद चुनाव जित्छन् पार्टीगत सिस्टममा। त्यसैले उहाँले पार्टीको टिकटबाट जित्या हुनाले उहाँमा होइन नेकपा एमालेको रगत बग्नु स्वाभाविकै हो। तर त्यो पोजिसनमा बसेपछि उहाँले म एमाले भन्नु भएन, काङ्ग्रेस भन्नु भएन, तर उहाँले त एमालेकै कार्यकर्ता भएर काम गर्नुभयो। त्यहाँ केपीजीको निर्देशनमा सभामुख चलिसकेपछि त सभामुखको गरिमा त रहेन नि त। र यो हेर्नुहोस्, यो व्यवस्था चाहिँ तपाईँको संसदीय मर्यादा, संसदीय पद्धति अनुसार संसदलाई जति हामी फङ्सनल बनाउन सक्छौँ, संसदप्रति मान्छेको जति भरोसा जाग्छ, यो व्यवस्था त्यत्तिकै यसको आयु लामो हुन्छ। त्यसमा भूमिका सभामुखको हुन्छ, त्यसमा भूमिका सरकारको हुन्छ, त्यसमा भूमिका सांसदहरूको हुन्छ होइन। अब भूमिका कसैलाई पनि नदिने, सांसदलाई पनि भूमिका नदिने होइन। अब डाइरेक्टेड भएर अब सभामुख पनि कसैको निर्देशनमा, अमुक व्यक्तिको निर्देशनमा उहाँ चल्ने, सभामुख चल्ने, अनि सरकार त्यसै किसिमले धम्क्याउँदै हिँड्ने, यो किसिमले त संसदीय पद्धतिको चिरहरण भएको पो स्थिति छ त अहिले त।
जस्तो गृहमन्त्रीज्यूले र काङ्ग्रेस प्रतिपक्षी दल काङ्ग्रेसले प्रतिरोध गरिराख्दाखेरि, विरोध गरिराख्दाखेरि चाहिँ मलाई त्यहाँ बोल्न 9 मिनट 18 सेकेन्ड बोल्न दिनुभयो भने म काङ्ग्रेसलाई पाठ पढाउँछु भनिराख्नु भएको थियो। त्यो काङ्ग्रेसले बोल्न पनि दियो। त्यो पाठ पढाउँदाखेरि चाहिँ तपाईँले चाहिँ कस्तो लाग्यो? त्यो जुन पाठ पढाउनु पर्ने थियो त्यो पाठ पढाउनु भयो कि भएन काङ्ग्रेसलाई?
अब उहाँले कति पढ्नु भएको छ, कसरी कति पाठ पढाउने योग्यता राख्नुहुन्छ त्यो चाहिँ उहाँलाई नै थाहा होला। तर राजनीतिमा चाहिँ कसैले कसैलाई पाठ पढाउने होइन, पाठ पढाउने त जनता छँदैछन् नि, जनताले पाठ पढाउँछन्। रविजीहरूलाई त अहिले इलामका जनताले त पाठ पढाए नि, पाठै पढ्नु सिक्ने हो भने त्यहाँबाट पनि उहाँले पनि सिक्नु पर्यो होइन। र मलाई यो पाठ पढाउँछु भन्ने कुरो त केवल पोलिटिकल स्टन्टको कुरा भयो, यो एउटा स्लोगन हुनसक्छ। तर राजनीतिमा चाहिँ के हुन्छ भने तपाईँ यस्तो देशका समस्याहरू, जल्दाबल्दा जो समस्याहरू छन् हामीसँग अहिले भइरहेका, यी समस्याहरूको समाधान गर्नुपर्ने, यी समस्याको विषयमा व्यापक रूपमा चर्चा गर्नुपर्ने थलो चाहिँ संसद हो। त्यसैले त्यो संसदलाई त रविजीलाई बोल्न नदिनु पनि काङ्ग्रेसहरूको गलत हो। र काङ्ग्रेसहरूले जुन मुद्दा उठाएका छन् त्यो मुद्दाको विषयमा छलफलमा प्रवेश गर्न हुने होइन। कुनै व्यक्ति
संसदीय छानबिन समिति नबनाउनु त्यो गृहमन्त्रीको ऊ हो कि होइन?
संसद समिति, संसदीय छानबिन समिति त बन्नै पर्छ र त्यो छानबिन समिति पनि जे उद्देश्यको लागि बन्नुपर्ने, जे जसको विषयमा उठेको छ त्यो विषयमा नै केन्द्रित हुनु पर्यो नि। विषय मोडेर समिति बनाएर त के अर्थ भयो र? त्यसैले गृहमन्त्रीको विषयमा उठिसकेपछि उनकै विषयमा केन्द्रित भएर नै समिति बन्नुपर्छ, किनकि उनी लेम्यान होइनन् नि गृहमन्त्री भनेको।
तर राजसभाले के भनिरहेको छ, एउटा व्यक्ति केन्द्रित गरेर त्यो बनाउनु भन्न मिल्दैन भनेर भनिरहेको छ नि त।
अनि ठगी गर्न त व्यक्तिले गरेछ नि त। व्यक्तिले ठगी गरेछ भने को ग्रुपमै हाल्ने त? राष्ट्रिय स्वतन्त्र पार्टीका सबै कार्यकर्ता जेल हाल्ने त होइन होला नि त, सबैको छानबिन गर्ने होइन होला नि त। राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षको विषयमा कुरो उठ्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षको कुरो हुन्छ, उपाध्यक्षको कुरो उठ्यो उपाध्यक्षको हुन्छ, अथवा काङ्ग्रेसको अध्यक्षको विषयमा उठ्यो अध्यक्षको विषयमा हुन्छ। काङ्ग्रेसका सबै मान्छे त्यसमा मुसिन्छन् भन्ने त केही छैन होइन। एमालेको अध्यक्षको विषयमा केही कुरा उठ्यो होइन, जस्तै यो के गिरिबन्धु टी स्टेटमा कुरा उठेको छ, एमालेको अध्यक्षमा छानबिन हुने हो।
तर त्यो कुरा रविजीले पाठ पढाइराख्दाखेरि सबै कुरा निकाल्नु भयो, गिरिबन्धु टी स्टेटको कुरा निकाल्नु नै भएन।
त्यो त उहाँहरूको भक्तिभाव हो। सत्तारूढ अलायन्ससँग सत्तारूढ गठबन्धनलाई उहाँले अब गठबन्धनप्रतिको भक्तिभाव देखाएको हुनसक्छ। त्यो चाहिँ त मलाई त्यति केही भन्नु छैन उहाँले नदेखाउनु।
जनताले त भक्तिभाव देख्दैन नि त।
अब जनताले देख्ने बेला आयो, जनताले भक्तिभाव पनि देख्छन्, जनताले गरेका राम्रा काम पनि मान्छेले राम्रा काम गरे पनि जनताले देख्छन्, नराम्रो पनि काम देख्छन्। हेर्नुहोस्, जनता जनार्दन हो, छुट्याउँछन् जनताले। र मलाई के विश्वास छ भने जुन किसिमले संसद अहिले अगाडि बढिरहेको छ, जसरी साथीहरू सत्ता र प्रतिपक्षका साथीहरू तपाईँको संसदलाई बन्धक बनाइरहनु भएको छ, संसदलाई काम गर्न नदिने र संसदप्रति आम जनताको वितृष्णा जसरी जगाइरहनु भएको छ, उहाँहरू संसद विरोधी पार्टीको रूपमा परिचित भइरहनु भएको छ।
अब यो सरकार प्रधानमन्त्रीले चौथो पटक विश्वासको मत लिइसक्नुभयो होइन, यसले के देखाउँछ? यो सरकारप्रति कसैको विश्वास छैन अथवा यो सरकार राम्रो छैन, बन्न सक्दैन र पनि विश्वासको मत लिएर एउटै व्यक्तिले एउटै यत्रो पार्टीलाई चलाइराखेका छन्, औँलामा नचाइराखेका छन्।
उहाँको
यो को खेल कसले खेलिराखेको छ, के देख्नुहुन्छ तपाईँ?
यो असाध्यै स्वार्थको राजनीति हो नेपालमा। यो 33 वर्ष स्वार्थको राजनीति चल्यो।
त्यसैले जो जहाँ पनि जान सक्ने र आफ्नो स्वार्थ के पुरा हुन्छ, कुनै नीति सिद्धान्त फिलोसफी चिन्तन त्यो केही पनि छैन यहाँ। यहाँ चाहिँ स्वार्थको के गरेर बेनिफिट, पर्सनल बेनिफिट के गरेर हुन्छ, सेल्फिस इन्ट्रेस्ट के गरेर पुरा हुन्छ, त्यसको राजनीति हो नेपालको। त्यसैले उहाँले अब प्रधानमन्त्रीले उथलपुथल गर्छु भन्ने के भन्ने र पटक पटक यो विश्वासको मत लिनुले तपाईँको यो सरकार, पुष्पकमल दाहालजीको सरकार देशमा स्थायित्व ल्याउनलाई कामयाब छैन, यो सफल सरकार होइन भन्ने कुरो प्रमाणित गर्छ।
जस्तो हिजो भर्खरै म अब यो अलिकति प्रेस स्वतन्त्रताको पनि कुरो हुन्छ होइन, गणतन्त्र आयो लोकतन्त्र आयो बोल्न पाइन्छ भन्ने कुरा पनि छ। जस्तो म हिजोको कुरा नै गर्न चाहन्छु कि गृहमन्त्री रवि लामिछानेको नेतृत्वमा कान्तिपुर मिडिया प्रणालीका मालिक कैलाश सिरोहिया चाहिँ पक्राउ पर्नु भएको छ। यो विषयलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? अब यो प्रेस स्वतन्त्रता चाहिँ मासिँदै गएको अथवा त्यो माथि प्रतिशोध भयो भनेर पनि भनिराख्नु भएको छ। कतिपयले फेरि उहाँले गरेको कामलाई चाहिँ राम्रो काम हो पनि भनिराख्नु भएको छ। तपाईँको विचारमा चाहिँ के हो?
होइन, प्रेस स्वतन्त्रताको घाँटी निमुट्न पाइँदैन। मिडिया हाउसहरूलाई हामीले फ्रिडम दिनुपर्छ। मिडियाहरू त मिडिया फ्रिडम भनेकै यही त हो नि। त्यसैले उसलाई तर्साउने होइन, हिजो व्यवसायीलाई तर्साए साथीहरूले, केही व्यवसायीहरू होइन, कुनै जात केन्द्रित भएर पनि तर्साइएको छ, जस्तै माडवारीहरूले के गरे के गरे भनेर। हामी विश्वका मानिसहरूसँग सँगै हिँड्न चाहन्छौँ अहिले होइन। ग्लोबल इन्भेस्टमेन्ट हामी खोजिरहेका छौँ। हामी अमेरिकीसँग मिल्नुपर्छ, इन्डियन, चाइनिज, जापानिज होइन, सबैसँग हामी मिलेर हिँड्नुपर्ने स्थिति छ। यस्तो अवस्थामा देशभित्रकै एउटा कुनै समुदाय लक्षित गरेर जसरी अहिले राजनीति भइरहेको छ, अत्यन्तै गलत राजनीति हो। यसको परिणाम हाम्रो देशले भोग्नुपर्छ। यो राम्रो सन्देश जाँदैन, राम्रो यसको परिणाम आउँदैन। र जहाँसम्म हिजोको मिडिया एकजना मिडिया हाउस कैलाशजीको विषयमा जो जसरी आतङ्कित पारेर उनलाई समाउने काम भयो, यो मिडियालाई आतङ्क पार्न खोजेको हो, मुख थुन्न खोजेको हो। र मलाई एउटा राम्रोसँग थाहा छ, नेपालको मिडिया कसैलाई थुन्न खोज्दैमा र सरकारबाट आतङ्कित भएको जस्तो मैले बुझेको छैन। त्यसैले उहाँले जे कर्म गर्नुभएको छ त्यो भुल गर्नुभयो, सरकारका साथीहरूले अत्यन्तै ठुलो गम्भीर गल्ती गर्नुभयो उहाँहरूले।
एकजना मिडियाकर्मीलाई पक्राउ गर्नको लागि सरकारका तीनटा टाउकाहरू लागेका छन् भनेर कतिपयले प्रतिक्रिया दिइराखेका छन् होइन। त्यो एकजनालाई पक्राउ गर्नको लागि किन त्यत्रो धेरै लाग्नु पर्यो?
किनभने कलमको पावर त धेरै हुँदो रहेछ नि त होइन, पत्रकारहरू त कलम चलाउने साथीहरू हुन् होइन, त्यसको त पावर धेरै हुँदो रहेछ। यही कलमले पञ्चायती व्यवस्था गयो, यही कलमले होइन ज्ञानेन्द्रको तानाशाही व्यवस्था चलेन होइन, यही कलमले प्रचण्डजीको रविजीहरूको तानाशाही पनि चल्दैन, त्यो चाहिँ निश्चित हो।
त्यो डरले
एक्ज्याक्टली यो तानाशाही व्यवस्था होइन। हामीले अहिले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। यहाँ कसैको विषयमा नि कुरा गर्न पाइन्छ, लेख्न पाइन्छ, बोल्न पाइन्छ, जनताको बिचमा जान पाइन्छ। जनताले पत्याउने, कसलाई पत्याउँछन् कसलाई पत्याउँदैन त्यो जनताको कुरा हो। तर बोल्नलाई फ्रिडम छ, लेखेकै आधारमा कसैमाथि पनि प्रतिशोध साध्न पाइँदैन। यो व्यवस्थाले त्यो छुट दिँदैन, रविजीहरूलाई त्यो छुट छैन।
अन्त तपाईँको विचारमा पनि लाग्छ कि यो प्रतिशोध साधिएको छ उहाँमाथि?
अहिले त्यही देखिन्छ, तत्कालै चाहिँ त्यही देखिन्छ, किनकि रविजीको विषयमा लगातार कान्तिपुरले लेखिरह्यो अथवा त्यो समूहले लेखिरह्यो, त्यसको प्रतिशोध अब कसरी लिन सकिन्छ? पावरमा भएको बेलामा उहाँले एउटा हतियार प्रयोग गर्नुभयो र त्यो एकदमै एकदमै एकदम सही प्रश्न हो यो।
अलिकति व्यक्तिगत जस्तो देखियो नि त यो।
त्यो रिभेन्ज लिनको लागि तँभन्दा म के कम, त त्यसरी गर्न सक्छस् भने म पनि पावरफुल छु भनेर देखाउनको लागि गरे हो यो।
नेपाली काङ्ग्रेसले फेरि हात धोएर मिडिया प्रणालीका मालिकलाई नै समर्थन गरिराखेको छ। यति बेला नेपाली काङ्ग्रेसले किन समर्थन गरिराखेको छ भन्ने जनचासो पनि छ। अन्य पार्टीहरूले गरिराखेको छैन, नेपाली काङ्ग्रेसले मात्रै किन गरिराखेको छ? के देख्नुहुन्छ तपाईँ?
अब अहिले नेपाली काङ्ग्रेस रिलेटिभली अपोजिसनमा पनि छ, उसको धर्म पनि हो सरकारले गरेका कामहरू गलत कामलाई होइन नङ्ग्याउनु उसको धर्म पनि हो, एउटा अपोजिसनको धर्म पनि हो त्यो। र अर्को कुरो, कम्युनिस्ट पार्टीहरूभन्दा काङ्ग्रेस अलिकति प्रेस फ्रिडममा उसको कमिटमेन्ट अलिकति बेसी छ, त्यसैले ऊ अलिकति प्रेस फ्रिडमको पक्षमा उभिन सक्छ भन्ने मलाई विश्वास छ। तर काङ्ग्रेस र कम्युनिस्ट पार्टी 19-20 हुन् सिद्धान्त त, यद्यपि प्रेस फ्रिडमको मामलामा काङ्ग्रेस पार्टी अलिकति कम्युनिस्टहरूभन्दा अथवा तानाशाही शासन चलाउन चाहनेहरू साथीहरूभन्दा अलिकति एक स्टेप अगाडि नै छ र ऊ प्रेस फ्रिडमको पक्षमा वकालत गर्नुपर्छ भनेर भन्छु म। र जुन रूपमा ऊ आएको छ त्यो ठिकसँग आएको छ र अझ पुगेको छैन।
जस्तो अब सिरोहिया माथि कृत्य नागरिकताको कुरा उठिराखेको छ होइन, उहाँले आफ्नो नागरिकता पुरानो नागरिकता नत्यागिकन नयाँ प्रतिलिपि बनाउनु भयो भनेर त्यही विषयमा रवि लामिछानेले पनि दोहोरो नागरिकता लिनु भएको थियो र उहाँको सांसद पद नै गएर फेरि रिचुनाव गरेर आउनुभएको थियो, जितेर आउनुभएको थियो। अब यही विषय यदि हो भनेदेखि, त्यो होइन भनेदेखि पक्राउ पुर्जी किन जारी गर्यो? यदि त्यसमा सत्यता थिएन भनेदेखि पक्राउ पुर्जी जारी गर्दैन थियो होला र पक्राउ नै गरेर लाँदैन पनि थियो होला। र अर्को विषय भनेको उहाँलाई धनुषाबाट चाहिँ उहाँको धनुषामा उहाँले रिट गर्नुभएको थियो, उहाँलाई धनुषाबाट चाहिँ पक्राउ पुर्जी जारी गरिएको हो र यो सबै यो समय मिल्न आएर प्रश्न चाहिँ रवि लामिछानेमाथि पनि जोडिएको हो भन्ने पनि छ। धनुषाले पक्राउ पुर्जी जारी गरेको हुनसक्छ र काङ्ग्रेसले त्यसमाथि खेल खेलेको हुनसक्छ भन्ने पनि आकलन गरिएको छ। तपाईँलाई के लाग्छ यो?
मलाई चाहिँ अब कङ्ग्रेसले यसमा प्ले गर्यो, कसरी प्ले गर्यो त्यो काङ्ग्रेसहरूले जान्ने कुरा भयो। तर बाहिर हेर्दाखेरि अहिले त्यो काङ्ग्रेस होस् चाहे एमालेका साथीहरू हुन्, चाहे माओवादीका साथीहरू हुन्, आम नागरिक हुन्, अहिले प्रेसमाथि सरकारले हिजो अस्ति केही व्यवसायीहरूमाथि आतङ्क मचायो विभिन्न कारणले। हामीले व्यावसायिक वातावरण बनाउनु छ, हामीले व्यवसायलाई आतङ्कित पार्ने होइन, होइन? हामी राष्ट्रवादका कुरा त गर्न सक्छौँ तर देश विकास त भएन नि त। त्यसैले हामीले व्यावसायिक वातावरण निर्माण गर्नु छ र व्यवसायीहरूलाई आतङ्कित पार्ने काम नगरोस् भनेर हामीले सरकारलाई आग्रह गर्नु छ। सरकारले लाइन काट्दै हिँड्यो, हामीले विरोध गऱ्यौँ त्यसको, होइन? सरकारले दुईटा प्रतिष्ठित व्यवसायमाथि आक्रमण गर्यो, हामीले त्यसको विरोध गऱ्यौँ र हामीले के भन्यौँ भने अहिले व्यावसायिक वातावरण नबिगारौँ है, होइन? हामीले वैदेशिक लगानी सम्मेलन नेपालमा हुँदै थियो, नेपालकै लगानीकर्ताहरू सरकारको विरोधमा गए। हामीले भन्यौँ अहिले यतिखेर नगरौँ, वैदेशिक लगानी नेपालमा चाहिएको छ, त्यसैले सरकारलाई यतिखेर साथ दिउँ र विरोधको स्वरहरू अहिले नसुनौँ, सरकार त हाम्रो घर हो, होइन? हामी घरभित्र त हामी छलफल गर्न सक्छौँ भनेर हामीले व्यवसायी साथीहरूलाई जो विरोधमा उत्रिनु भएको थियो माइतीघर मण्डलामा, हामीले भन्यौँ अहिले यो समय होइन, होइन? कसैलाई पनि अप्ठ्यारोमा थिच्नु हुँदैन, निचर्नु हुँदैन, सरकारलाई त्यो सुविधा दिनुपर्छ र लगानी सम्मेलन हामीले सफल पार्नु छ भनेर हामीले भन्यौँ। र अहिले यता आएर एउटा जसरी मिडियामाथि एउटा आक्रमण हुन थाल्यो प्रतिशोध साध्ने किसिमले र सरकारमा बसेका पार्टीहरू हात धोएर, होइन, सहकारी पीडितहरूको विपक्षमा उभिने र ती जनताहरूको विपक्षमा उभिँदाखेरि आफूलाई जनताको पार्टी भन्न रुचाउने पार्टीहरू केही साथीहरू त्यसरी लाग्नुभयो। उहाँहरूको आँखा अब खुल्छ, केही दिन पछाडि खुल्नै पर्छ, किनभने जनता त सबै जनता हुन्। जो जनताले त्यहाँ डिपोजिट गरेका छन् उनले पैसा फिर्ता नपाउँदाखेरि ती काङ्ग्रेसका पनि हुन्, ती एमालेका पनि परेका छन्, ती माओवादीका पनि परेका छन्, ती सबै परेका छन्। त्यसैले तिनको पैसा आउनु हुँदैन, तिनको पैसा जसले अपचलन गरेको छ त्यो माथि कारवाही हुनुपर्छ, त्यसको छानबिन हुनुपर्छ भनेर जसरी नेपाली काङ्ग्रेसले संसदमा आवाज उभाइरहेको छ, उठाइरहेको छ, अर्थात् त्यसलाई साथ दिने अरू मान्छेहरू, अरू राजनीतिक दलहरू, अरू सांसदहरू हुनुहुन्छ, उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। र हामीले आम रूपमा नै अहिले अरू दायाँ बायाँ कुरो केही होइन, हामीले बजेट नेपाली जनताका सारा समस्याको समाधान बजेट मार्फत हुनसक्छ। बजेट केन्द्रित गरेर अहिले विचार विमर्श छलफल चलाउनु पर्ने ठाउँमा यो चाहिँ सटक सुटुक लिएर आउने र हुँदै नभएको इस्यु, कसैले गल्ती गरेछ के फरक पर्यो त? रविजी जेल जानै नहुने हो र, होइन? हिजो अस्ति नेकपा एमालेको उपप्रधानमन्त्री भएको मान्छे त अहिले जेलमै छन् त। नेकपा एमालेका थुप्रै मान्छेहरू प्रश्न उठ्ने बित्तिकै राजीनामा दिएकै छन् त। नेपाली काङ्ग्रेसका प्रश्न उठ्ने बित्तिकै राजीनामा दिने मान्छेहरू छन् त। पटक पटक गृहमन्त्री भएको मान्छे हिजो अस्ति मात्रै बेलमा छुट्नु भएको छ। त्यसैले उहाँले गल्ती गर्नु भएको छ भने उहाँको विषयमा अझ गल्ती र सही त छुट्टिएकै छैन, उहाँको विषयमा हात हाल्नै नहुने, उहाँको विषयमा प्रश्नै गर्न नहुने, उहाँको नामै लिनु नहुने, जुन किसिमले नेकपा एमाले, नेपाली काङ्ग्रेस, के अरे नेकपा माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी एउटा व्यक्तिलाई जोगाउनको लागि र आम नागरिकको लगानीलाई, आम नागरिक चाहिँ फटा हुन्, ती चाहिँ झुट्टा हुन्, जसले निवेदन हाले ती सबै झुट्टा हुन्, ती सबै फटा हुन् र हाम्रो रवि लामिछाने मात्रै ठिक हो भनेर जसरी हिँडिरहेको छ त्यसले त उनीहरूलाई एउटा सबक त दिन्छ र त्यो गलत बाटोमा साथीहरू हुनुहुन्छ अहिले।
यो सबै कुरा हेर्दाखेरि अलिकति के देखिन्छ भने तपाईँलाई के लाग्छ होइन, एउटा रवि लामिछाने जो नयाँ पार्टी नयाँ शक्तिका साथ राजनीतिमा आउनुभयो, उहाँले राजनीति गर्ने अझ टाइम थियो, उहाँ प्रतिपक्षमा बसेर पनि आफ्नो भूमिका निर्वाह गर्न सक्नुहुन्थ्यो। एक त सत्ताको लागि उहाँ होडबाजी गर्नुभयो र सत्तामा जानुभयो। यो सबै खेल चाहिँ तिनजना शेरबहादुर देउवा, माओवादी, एमाले र काङ्ग्रेस मिलेर चाहिँ रविजीलाई नचाहिराखेको छन्। कति त्यस्तो पनि देखिन्छ। कतिपयले हामीले पब्लिक लेख्दाखेरि पनि उहाँहरूले पनि भन्नुहुन्छ कि हामीले देखिसक्यौँ रविजीले यस्तो किन देख्नुहुन्न, तिनजनाले नचाहिराखेको छ, रविजीले बुझ्नु नै हुन्न, नाचिराख्नु भएको छ भनेर। तपाईँको विश्लेषणले तपाईँको के भन्छ?
मलाई एउटा सम्झना हुन्छ, बहुदलीय व्यवस्था थियो नेपालमा, राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने अहिले पनि छ, त्यो ठुलै थियो, 22-23 सिट थियो त्यसको त्यतिखेर।
नेकपा एमाले बोकेर लोकेन्द्रबहादुर चन्दलाई प्रधानमन्त्री बनायो, नेपाली काङ्ग्रेसले तिनलाई बोकेर सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनायो। दुईटाले दुईटा पार्टी बोक्दाखेरि त्यो पार्टी समाप्त भयो। र आज नेकपा एमाले भोट हालेन भने राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा मान्छेले पनि चुनाव जित्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो स्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टी पुगेको छ। त्यसैले एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टी एउटा
त्यो इलाममा एक्लै लडेर पनि देखाइसक्यो अस्तिको चुनावले पनि।
अस्तिको भोट पनि कति आयो थाहा भइहाल्यो होइन। र त्यो पार्टी एकचोटि 20-22 सिट जतिखेर कमल थापा त्यो पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, 20-22 सिटको संसदमा प्रतिनिधित्व पनि उहाँहरूले गर्नुहुन्थ्यो। एउटा क्रेजका साथ त्यो पार्टी उपस्थित थियो। तर आज कसरी समाप्त भयो? एमाले र काङ्ग्रेसको पछि लाग्दाखेरि कसरी पार्टीहरू समाप्त हुन्छन् त्यो कुरो त रविजीले एनालिसिस गरे हुन्थ्यो। त्यहाँ पनि विद्वान साथीहरू पनि त हुनुहुन्छ नि, पाठ सिकेका साथीहरू। कोही साथीले त पाठ पढाउन मात्रै जान्नुभयो होला, त्यहाँ पाठ गरेर होइन डाक्टरेट गरेका साथीहरू पनि त्यो पार्टीमा हुनुहुन्छ, पढेर आएका थेसिस ठुला ठुला थेसिस लेखेर आएका साथी पनि त्यहाँ हुनुहुन्छ। उहाँहरूले त विश्लेषण गर्नुहुन्छ नि त काङ्ग्रेस र एमाले बोक्दाखेरि पार्टीहरूको हविगत के हुँदो रहेछ भनेर। त्यसैले तपाईँहरूको जुन एउटा गेस छ, अनुमान छ, त्यसमा मैले डिफ्रेन्स राख्नुपर्ने के कुरो छ र त्यो कुरो रविजीहरूले बुझ्नुपर्छ।
जस्तो अस्ति पार्लियामेन्टमा बोल्दाखेरि रविजीले त्यो जुन बोल्नुभयो, पटवाले के भन्नुभयो भनेदेखि गगन थापामाथि उहाँले एउटा सूचना, गोप्य सूचना चाहिँ देश बाहिर बेचेको भन्ने त्यो आरोप लगाउनु भएको छ, जुन देशद्रोही छ। र यदि गगन थापामाथि लगाइएको यो कुरा साँचो हो भने यसको विषयमा नेताज्यूहरूले पनि बोलिराख्नु भएको छ, कसैले पक्षमा बोलिराख्नु भएको छ, कसैले के भनिराख्नु भएको छ, कसैले गगन थापामाथि अब त्यो बोल्ने होइन त्यसको प्रमाण छ भनेदेखि कारवाही गर न भनिराख्नु भएको छ भने कतिले यदि होइन रहेछ भने तिमीमाथि कारवाही हुन्छ भनिराखेको छ। अब यो के भन्न चाहनुहुन्छ
सही हो, कसैलाई आरोप लगाउँदाखेरि त्यसको पुष्टि पनि गर्ने काम पनि उहाँकै हो होइन। जुन आरोप गगन थापामाथि लगाउनु भएको छ संसदमा पब्लिकली, फेरि एउटा लेम्यानले लगाएको होइन, सिटिङ होम मिनिस्टरले लगाएको हो। होम मिनिस्टरले त्यो आरोप लगाउँदाखेरि उहाँलाई सूचना थाहा भएरै त लगाएको होला। त्यसैले उहाँले सूचना कि प्रुफ गर्नुपर्छ र गगन थापालाई राष्ट्रद्रोहीको करार गर्नै पर्छ। यदि होइन भने उहाँलाई त्यो आरोप लगाउने मान्छे पनि त्यत्तिकै दण्डित हुनुपर्छ। जुन हैसियतमा, जुन रूपमा गगनजीलाई आरोप लागिसकेपछि कारवाही हुन्छ, त्यत्तिकै लेभलको कारवाही होम मिनिस्टरलाई पनि हुनुपर्छ।
भन्दाखेरि दुवैजनालाई कारवाही हुनुपर्छ।
एकदमै एकदमै।
अबको राजनीतिक प्रणाली कस्तो हुन्छ होला, के देख्नु भएको छ?
हेर्नुहोस्, यो व्यवस्था चाहिँ पुँजीवादी व्यवस्था हो। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको एउटा शुद्ध पुँजीवादी व्यवस्था हो। यो बिस्तारै व्यवस्था अनुरूपको चरित्र त निर्माण यसले गर्छ, बिस्तारै सेप लिन्छ। अहिले साम्यवादी साथीहरू, समाजवादी साथीहरूले शासन गर्दाखेरि देशमा अलिकति समस्या आयो। व्यवस्थाले मागेको एउटा कुरो, यसले ट्रान्सपरेन्सी खोज्यो, यो व्यवस्थाले एकाउन्टेबिलिटी खोज्छ, मोरालिटी खोज्छ, इथिक्स खोज्छ। यो व्यवस्थाको चरित्र हो, त्यो हाम्रो लोकतान्त्रिक गणतन्त्रको चरित्र हो यो। तर साथीहरू त्यो मोरालिटी पनि नचाहिने, इथिक्स पनि नचाहिने, ट्रान्सपरेन्सी पनि नचाहिने, होइन, पब्लिकप्रति एकाउन्टेबिलिटी पनि नचाहिने, त्यस्ता साथीहरूले शासन गरिरहनु भयो। बिस्तारै यो व्यवस्थाले मागे अनुसारको चरित्र त आउँछ। मलाई एक दुईवटा इलेक्सनसम्ममा मलाई विश्वास के छ भने राजनीति सही दिशामा कोर्समा जान्छ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी यी सबै जनताको बिचमा एक्सपोज भइसकेका र टेस्ट भइसकेका पार्टीहरू भए। त्यसैले जनताले केही न केही त एउटा सही दिशामा, देश भने जनताकै हो, हेर्नुहोस्, जनताले कतै न कतै एउटा सही डाइरेक्सनमा त देशलाई लिएर गइहाल्छन् नि।
जनताले आशा गरेको पार्टी भनेको नयाँ दल रासपा नै हो। रासपालाई पनि अब विश्वास गर्न छोडिसकेको छ। मिसन 84मा अब रासपा रहला कि नरहला?
यही बुद्धिले चाहिँ गाह्रै छ। राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको बुद्धिले उसलाई गाह्रै छ र जनताले जसरी राष्ट्रिय स्वतन्त्र पार्टी जन्माए त्यसै गरिकन अर्को कुनै पार्टी आउला अथवा भएकै पार्टीहरूमा संशोधन आउला अथवा त्यो किसिमको एउटा माहौल त बन्छ नै, अलिकति समय लाग्छ, तर यही रूपमा यो देश रहन चाहिँ सक्दैन।
हस्, thank you समय दिनुभयो।
Thank you, धन्यवाद।
श्री आरोग्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 9801891414। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ। अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो। अहिले राम्रो छ, खुट्टा राम्रो भयो।